Welcome to Education Nepal YouTube channel. Education Nepal YouTube च्यानलको भर्चुअल लर्निङ प्लेटफर्ममा हजुरहरूलाई स्वागत छ। आज हामी कम्प्युटर साइन्स सब्जेक्टको बाइनरी म्याथमेटिक्स अन्तर्गत यसको 2 नम्बरमा बाइनरी सब्ट्र्याक्सन पढ्छौँ र यो बाइनरी सब्ट्र्याक्सन बाइनरी नम्बर सिस्टममा प्रयोग हुने बिट भनेको 0 अथवा 1 को बिचमा हुन्छ साथीहरू। र यो बिटहरूको सब्ट्र्याक्सन गर्न अब हामी सिक्छौँ र अब हामी यसको कन्सेप्ट पढ्छौँ साथीहरू। साथीहरू, अब हामीले यसको कन्सेप्ट पढ्छौँ र यसको कन्सेप्टमा each bit of the binary number सिस्टमलाई हामीहरूले सब्ट्र्याक्ट गर्न सिक्छौँ साथीहरू। र यहाँ चाहिँ यसको सुरुमा यहाँ 0 माइनस 0 रहेको छ र यो 0 माइनस 0 गर्दाखेरि यसको रिजल्ट भनेको 0 नै आउँछ साथीहरू। यो अर्थमेटिकमा पनि यही नै हुन्छ। अनि त्यसपछि हाम्रो यो सेकेन्डमा 1 माइनस 1 रहेको छ र 1 माइनस 1 हुँदा पनि अर्थमेटिक अपरेसनमा चाहिँ यसको रिजल्ट पनि 0 आउँछ साथीहरू। अनि यसको थर्डमा भनेको यहाँ 1 माइनस 0 रहेको छ र यो पनि यसको अर्थमेटिक अपरेसन अनुसार यसको रिजल्ट 1 नै आउँछ साथीहरू। र त्यसपछि हाम्रो यहाँ चाहिँ यसको फोर्थ नम्बरमा यो 0 माइनस 1 रहेको छ र यो 0 माइनस 1 यो सब्ट्र्याक्ट हुँदाखेरि यसको रिजल्ट भनेको 1 आउँछ साथीहरू। र यो यसको रिजल्ट 1 विथ बरो 1 हुन्छ साथीहरू। र यो कसरी हुन्छ भन्दाखेरि 0 माइनस 1 चाहिँ सब्ट्र्याक्ट हुँदैन र यो 0 भन्दा अगाडिको बिटबाट यसले 1 बरो लिन्छ साथीहरू र 1 बरो लिएर यहाँ 10 बनाउँछ र 10 माइनस 1 गर्दाखेरि 1 हुन्छ। र यसको चाहिँ मैले हजुरहरूलाई यहाँ विस्तृतमा बताउँ साथीहरू। यहाँ 10 माइनस 1 सब्ट्र्याक्ट गर्दाखेरि यसको रिजल्ट भनेको 1 आउँछ र यसलाई चाहिँ हामीहरूले अर्थमेटिक तरिकाले बुझ्ने प्रयास गर्छौँ। र यो मैले चाहिँ हजुरहरूलाई अक्टल नम्बर सिस्टममा 4 2 1 भनेर पढाइसकेको छु र 4 2 1 अनुसार यहाँ 4 को पोजिसनमा केही पनि छैन र त्यही पनि मैले यहाँ एकचोटि 4 2 1 लेख्दाखेरि यहाँ यो 2 को पोजिसनमा 1 आएको हुँदा यो भनेको अर्थमेटिक अनुसार 2 हो साथीहरू। अनि यो 1 को पोजिसनमै 1 आएको हुँदा यो भनेको 1 हो साथीहरू। र हामीहरूले सिम्पली अर्थमेटिक अपरेसन गर्दाखेरि 2 मा 1 घटायो भने यसको रिजल्ट 1 नै आउँछ र यहाँ पनि 1 नै आएको छ। यो यसरी हामीहरूले बुझ्न सकिन्छ। र अब हामीले यसको इक्जाम्पल गर्छौँ साथीहरू। साथीहरू, अब हामीले यसको इक्जाम्पल गर्छौँ र यसको इक्जाम्पलमा यहाँ रहेको यहाँ चाहिँ यो दुईवटा बाइनरी नम्बरहरू रहेको छ र हामीहरूले कुन नम्बरबाट घटाउने हो त्यसलाई चाहिँ हामीहरूले माइनोड भन्छौँ र यहाँ चाहिँ यो माथिको नम्बरलाई हामीहरूले माइनोड भन्छौँ र यो भनेको माइनोड हो। र त्यसपछि हामीहरू कुन नम्बरलाई घटाउने हो त्यसलाई हामीहरूले सब्ट्रान्ड भन्छौँ साथीहरू। र हाम्रो यहाँ इक्जाम्पलमा माइनोडमा रहेको बाइनरी नम्बर भनेको 1 0 1 1 0 1 रहेको छ र सब्ट्रान्डमा रहेको बाइनरी नम्बर भनेको 1 0 1 1 1 रहेको छ। र अब हामीहरूले यो दुईटा बाइनरी नम्बरलाई डिफ्रेन्स गर्छौँ साथीहरू। र मैले यसको डिफ्रेन्स गर्ने कन्सेप्ट यहाँभन्दा अगाडि मैले हजुरहरूलाई पढाइसकेको छु र त्यही कन्सेप्ट प्रयोग गरेर हामीहरूले यसको डिफ्रेन्स निकाल्छौँ। र यहाँ चाहिँ हामीहरूले यसको यो राइट ह्यान्ड साइडतिरबाट गर्नुपर्छ साथीहरू। र हामीहरूले यो प्रत्येक बिटको करस्पोन्डिङमा रहेको बिटलाई हामीहरूले सबट्र्याक्ट गर्छौँ र यहाँ चाहिँ हाम्रो यसको राइट ह्यान्ड साइडमा 1 र 1 रहेको छ र हामीहरूले यो 1 माइनस 1 भनेको यसको रिजल्ट भनेको 0 आउँछ साथीहरू।
त्यसपछि यहाँ चाहिँ हाम्रो नेक्स्ट बिट भनेको यहाँ माथि 0 रहेको छ र तल 1 रहेको छ साथीहरू, र 0बाट 1 चाहिँ सिधै सब्ट्र्याक्ट हुँदैन। त्यसैले अब हामीहरूले यसको नेक्स्ट बिट भनेको यो यहाँ 1 रहेको छ र 1बाट हामीहरूले 1लाई बरो लिन्छौँ साथीहरू, यो 1लाई बरो लिन्छौँ र 1लाई बरो लिएपछि यसको पोजिसनमा 0 रहन्छ साथीहरू, र यो 1 चाहिँ यता अगाडि आउँछ र अगाडि आउँदाखेरि यो 1 र यो 0 मिलेर 10 हुन्छ साथीहरू, 1 र 0 10, र यो 10बाट 1 गर्दाखेरि 1 आउँछ साथीहरू, यो हजुरहरूले ख्याल गर्नुहोला। त्यसपछि हामीहरूले यो बिटको गर्छौँ र यहाँ चाहिँ 0 रहेको छ र 0बाट 1 फेरि सब्ट्र्याक्ट हुँदैन साथीहरू। त्यसैले अब हामीहरूले यो 1बाट बरो लान्छौँ साथीहरू, यहाँ चाहिँ 0 बच्छ र यो 1 भनेको यहाँ जान्छ साथीहरू, र यहाँ जाँदाखेरि 1 र 0 10 हुन्छ साथीहरू, र 10बाट 1 सब्ट्र्याक्ट हुँदाखेरि यसको रिजल्ट 1 आउँछ र यहाँ चाहिँ 0 बच्यो साथीहरू। त्यसपछि 0 माइनस 0 भनेको यसको रिजल्ट भनेको 0 आउँछ साथीहरू, र त्यसपछि हाम्रो नेक्स्ट बिट भनेको यहाँ 0 रहेको छ र यो 0बाट 1 चाहिँ सब्ट्र्याक्ट हुँदैन। त्यसैले हामीहरूले यता यो 1बाट यो बरो लिए पनि हुन्छ साथीहरू, नभए यो 1 र 0लाई एकैचोटि लिए पनि हुन्छ। 1 र 0 भनेको 10 र 10बाट 1 गर्दाखेरि यसको रिजल्ट भनेको 1 नै आउँछ। र हामीहरूले अब यहाँ सबै बिटलाई सब्ट्र्याक्ट गरेर सकिसकेका छौँ साथीहरू, र हाम्रो डिफ्रेन्स यो चाहिँ हाम्रो डिफ्रेन्स हो र हाम्रो डिफ्रेन्स कति आयो त भन्दाखेरि 1 0 1 1 0 आयो। यो नै यसको एन्सर हो, हजुरहरूले ख्याल गर्नुहोला साथीहरू।